तपाईँको पनि राम्रै छ त।
कहाँ राम्रो हुने, मेरो त तलको र माथिको छुटाउनै सक्दैन।
यहाँहरू सबैजनालाई स्वागत छ। आज अन्तरीले बनाएको छ साग र पोर्कको मासु मिक्स गरेर बनाएको छु र सुँगुरको खुट्टाको अचार र गोलभेडाको अचार। अनि यता बनाएको छु मैले पहेँलो दाल है यो चाहिँ। अनि यता छ मेरो आमाको। अनि यो छ डल्ले खुर्सानी। हेलो, नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ है। अब मैले के के लिएर आएको छु भनेर हजुरहरूलाई अगाडि पनि देखाइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि अरू कुरा त्यस्तै हो है, जाडो छ पोखरामा चाहिँ, हजुरहरूकोतिर कस्तो भएछ? मैले चाहिँ यो डल्ले खुर्सानी भनेर हिजो त्यत्रो दुःख गरेर लिएर आएको। डल्ले चाहिँ होइन, न्याप्चे ढ्याप्चे जस्तो छ, हेर्दा चाहिँ कस्तो छ कुनि। होइन, डल्ले नै हो भने अहिले डल्ले सर्टेज हुन लागेको र आमा, ल लिम है।
अब त
आमा?
अब त यसको सिजन जानु लाग्यो नि
हो, त्यही भएर कहीँ छैन क्या डल्ले खुर्सानी। बल्ल बल्ल एक ठाउँमा भेटायो, भेटाउनु छ, तर यो डल्ले हो कि ल्याम्चे हो कि थ्याप्चे हो, तपाईँहरूले हेर्नु न यहाँनिर। डल्ले त सानो सानो हुन्छ नि है, यो चाहिँ कत्रो कत्रो रहेछ कि। त्यो पनि खाने बानी भएर कस्तो हुन्छ भनेर लिएर आएको छु। ल लिनु। किन गुड्किन्छ आज? कस्तो जाडो छ क्या, हातै कक्रकेको छ भने समाते जस्तो फिलै भएन। लुगा नलाएर हो कि फेरि मलाई चाहिँ लुगा लायो भने 200को ज्वरो आए, 200को ज्वरो आए जस्तो हुन्छ भने, जस्तो गर्मी भए पनि, ए जाडो भए पनि घापगुप्प भएर बस्नु सक्दिनँ।
फ्याङल्याङ्की फ्याङल्याङ्की हिँड्नुपर्छ। हामी जस्तो कक्रक्क भइराख्दैन अनि।
हिजो पो यस्तो हाँसो उठेको, यो खुर्सानी लिनु गएको थिएँ म, पिरो रहेछ। उता पृथ्वी चोकबाट आउँदै थिएँ, सन्जय क्या, आमा यहाँ तलको सन्जय, मेरो बुढाको साथी हो। अनि हिँडिरहेको थियो बिचरा, उहाँले चाहिँ यसको स्कुटर बिग्रियो होला भनेर होला नि त, यस्तरी मलाई हेर्नु न। मलाई त कस्तो हाँसो लागेको, रोक्ने बित्तिकै थाहा पाएको थिएँ क्या मैले। मलाई लुकिङ ग्लासमा धेरैचोटि हेर्नुभयो, अनि रोक्नुभयो, अनि त्यहाँदेखि त्यस्तो हात गरेको कि मलाई त कस्तो हाँसो, अनि लौ किन हाँसेको अरे क्या मलाई, किन हाँसेको नि भने। अनि म त्यत्तिकै हिँडेको, खाना खाने बित्तिकै बसिराख्नुभन्दा हिँड्दै हिँड्दै गएर, किन नजिकै छ नि त हाम्रो त पृथ्वी चोक। हिँड्दै हिँड्दै गएको दाइ भनेर भनेको, ल पनि नभनिकन गएको भाइ त्यत्तिकै।
त्यो त अलि कस्तो छ नि त।
म त हाँसो लागेर। त्यो मिक्स साग रायो बेथु, ए रायो अरे बेथु के भनेको होला है यो मुखमा त म त घरिघरि त चम्सुर पालुङ अनि त्यसपछि बेथुको साग। हरियै हरियो रहेछ खुर्सानी पनि। दाल हालिदिउँ मामा?
खाम्बो खाँदैछ यहाँ।
हिजो कस्तो भएको थियो खाजा?
सम्पन्न भनेर भनेको स्कुलमा पराठा पठाइदिएको थिएँ मैले, घरमै बनाएर। अनि सेलाएको थियो कि कस्तो भनेर त्यो उस कोइल पेपरमा हालेर पठाएको थिएँ नि त। अनि मम्मी सेलाए पनि जे गरे पनि अलिअलि नुन लागेको हुनुपर्छ, जान्छ नि घाँटीबाट तल। भोकले के बिचरा। टुरमा नलाने अरे आमा समाज घरबाट? अस्ति जाने भनेको क्यान्सल भयो।
खोइ कस्तो तरिकाले गर्यो गर्यो, तिनीहरू त गएछ हिजो। यताबाट कोही पनि गएन।
अनि तपाईँ पनि जानु भने होइन? नलिकन गइदिएछ?
तिनीहरू चाहिँ कस्तो रहेछ भने त्यो तिहारमा बाउ पार्टी भैलो मागे रहेछ। हो, जम्मै यो गुरुङ, मगर, छेत्री, बाहुन सबै के
मागे रे। तपाईँलाई?
हँ?
दाल हालिदिउँ?
अँ, अलिकति हालिदियो।
पख्नु है, म ल्याइदिन्छु। अँ, भन्नु न।
हो, त्यो पार्टीहरू रहेछ हौ।
ए।
समाजबाट लगेको होइन रहेछ।
तपाईँ चाहिँ जाने भनेर।
होइन, हामी जान्न के अरे त्यो उस थिएन के।
जाने सोच थिएन?
जाने सोच भन्दा नि समाजबाट जाने भए कर लागि हुन्थ्यो।
यहाँ छ आमा, हड्डी हाल्नु।
यो बाउपाटीहरूको भैलोको रहेछ, त्यसो भएर गएन कि।
धम्पुस होइन?
होइन, धम्पुस जाने भनेको त यी त हाम्रो लमजुङको ठुलो समाजको हो कि।
त्यो भनेको क्या मैले त।
ए, त्यो आमा पार्टी कहाँ जाने? हर्गुङ त बल्ल आज सिधाबिधा हुन्छ। हाम्रो त रोकिएछ नि। यहाँको पार्टी हो कि।
तपाईँ जानुभएको छ कि छैन घान्द्रुकमा?
अहँ, घान्द्रुक होइन, यो धम्पुस हो।
ए।
हामी जाने भनेको त।
धम्पुस र घान्द्रुक एउटा एउटै छ नि त नाम। कन्फ्युज हुन्छु म त। म त दुइटैमा गएको छु जानु त पहिला नै।
म त कुन्नामा पनि गएको छैन।
बुढा पनि साह्रै घुम्नु मान्दैन। म त दिदीबहिनीहरू आएको बेलामा मेरीहरूसँग गएको घान्द्रुक चाहिँ, धम्पुस चाहिँ मेरीहरूसँगै गएको, अनि पछि फेरि दुईचोटि गइसक्यो।
पछि बाबुसँग नि गयो?
अँ, गएको तर नबसेको, फर्केर आएको। फेरि मलाई गइसकेको ठाउँहरूमा चाहिँ बसेर बस्नुलाई अच्छा लाग्दैन कि। कहिले नगएको ठाउँमा चाहिँ जानु मन लाग्छ, बस्नु मन लाग्छ।
घान्द्रुक त अस्ति त्यो भराडीको बहिनीहरू गयो रहेछ, के अरे, गएको थियो के अरे? फानेलाई नि लानु पर्यो भन्थ्यो अरे। म त फेरि गइनँ के।
तपाईँहरूको दिदीबहिनी?
दिदीबहिनी भन्नाले भदैनीको बुढा आएको थियो कि विदेशबाट, अनि त्यसले
स्पोन्सर गर्ने।
अँ, त्यसले लिएर गएको थियो। अनि आफूलाई त लयो भनेन, फुपूहरू पनि मलाई मात्रै हो। अनि फेरि बुहारीहरू नि गएको थियो के अरे त्यो भाउजूको बुहारीहरू अनि।
साथी साथीहरूसँग जाँदा रमाइलो हुन्छ कि, कुरा मिल्नेसँग गयो भने आमा। नत्र त बोर हुन्छ।
अँ त नि।
कस्तो रमाइलो भएको थियो, अर्जुन दाइ पनि जानुभएको थियो।
घान्द्रुङ?
अँ। कस्तो रमाइलो भएको थियो। अनि दुईजना मात्र गयो भने नि झ्याउ हुँदो रहेछ हौ। बोर हुने क्या।
बरु 14 गते जान्छ हाम्रो दिदीबहिनी पार्टीहरू।
कहाँ जाने आमा?
के अरे, कालिका के टावर भन्छ हौ त्यो, त्यसमा जाने रे।
त्यो त यहीँ होइन र?
अँ, यसो हो रे, हामीले चाहिँ माइतीहरू नि लाने के, माइतीहरू खुलाउने के। माथितिरको दाजुभाइहरू पनि बोलाउने रे। अनि
राम्रो छ त्यता पनि आमा।
अँ।
अस्ति गएको थियौँ हामी, रमाइलो छ।
मेरी आउँदाखेरि?
सम्पन्नको बाउ र म गएको।
ए, त्यो होटल भएको जग्गामा?
टाइगर टपतिर?
अँ।
त्यहाँबाट नि उतै गएको।
ए, उतै हो?
अँ।
त्यसलाई हो टाइगर टप भन्ने? ए, त्यो कालिकाको थानमा आइपुग्दै यताबाटै चढ्ने है टुप्पामा।
त्यो उयो छ नि आमा, यहाँ विजयपुरको ब्यारेक के?
अँ।
हो, त्यहाँबाट लाग्ने होइन त?
अँ।
भित्रभित्र, अँ। रमाइलो छ त्यता पनि।
अँ, हो, त्यहाँ रमाइलो छ, त्यहाँ जाने भनेको छ कि।
तर पानीहरू पर्दा त अलिक झ्याउ हुँदो रहेछ हौ, पहिरो जाँदो रहेछ क्या। हामी जाँदा पनि कत्रो कत्रो रुखहरू झरिरहेको थियो।
ए, अहिले त पानी आएको छैन के अरे।
बर्खामा ठिक हुन्छ क्या है?
अँ।
बर्खा भन्छ कि हिउँदो भन्छ हौ? अहिले हिउँदो हो।
हिउँदो हो।
अँ, हिउँदोमा ठिक हुन्छ क्या।
बर्खामा त जेठ लागेपछि बर्खा लाग्छ, हुरी बादल हुन्छ।
योपालिको सुँगुरको खुट्टा साह्रै मिठो भएको।
अस्तिको पालामा नि मिठै भएको थियो।
योपालि चाहिँ मलाई असाध्यै मिठो लागेको।
यो त लुनालाई दिने हो।
ल, मजाले खाइयो, यो खोर्सानी चाहिँ भयो।
अचारमा पनि पिरो, त्यसमा पनि पिरो भयो। बजार जानु पर्ला है आमा, तपाईँ र म बरु, कि तपाईँ कतै जाने छ काम?
त्यही ऊ पुग्ने ल्याउने भनेर हो कि त्यहाँ बनाउने भनेर कि।
ए, त्यहाँ?
त्यो वडामा गएर।
एक्लै जानुहुन्छ कि म पनि जाने हो?
तिम्रो काम छ भने जाम के अरे, छैन भने।
म पुऱ्याइदिन्छु तपाईँलाई। अनि म त्यताबाट बजार जान्छु क्या है। भरे काम सिद्धो रहेछ भने फोन गर्छु आउने बेलामा। खाएर यसरी घरमा बस्नुहुन्न नि त अब।
हिँड्ने हो कि, हिँड्नुपर्छ। ल, लुना खा। यो त नदेऊ है बिचरा।
अँ, ल ल, खुर्सानी त कहाँ दिनु र बिचरालाई। हाम्रो लुनाले खान्छ कि खानुहुन्न? कपाल बढ्छ अरे क्या आमा।
केले?
प्याज खायो भने। मलाई त मेरीले भनेको है। फेरि उसकै बढ्दैन।
म त नि उसकै बढ्दैन।
जत्रोको तत्रै भइरहेको छ उसको चाहिँ।
तिम्रो जस्तो राम्रो छैन नि।
सरर बढ्दैन क्या उसको, हाम्रो चाहिँ छिट्टो बढ्छ, उसको छिटो बढ्दैन।
त्यो सिद्धिको बुढी र तिम्रो त फेरि बढ्ने, कपाल पनि राम्रो, सिल्की।
मलाई त फेरि यस्तो सिल्की कपाल मन पर्दैन। मलाई चाहिँ त्यो के भन्छ, भुर्र परेको अलिक भुक्का टाइपको मनपर्छ सिलिक्क मन पर्दैन के।
अलिक गुजिरी गुजिरी।
मेरो त नुहाउने बित्तिकै कपाल बान्यो भने त फुस्केको फुस्कै गर्छ, धेरै सिल्की भएर के। त्यही भएर
साट्ने र मिल्ने भए त साट्ने हुन्थ्यो नि।
तपाईँसँग? तपाईँको पनि राम्रै छ त।
कहाँ राम्रो हुने, मेरो त तलको र माथिको छुट्याउनै सक्दैन।
अब आयो, नछुटाउनु न च्या। ल, अब चाहिँ हामीले खाएर भ्याइसक्यौँ है। एकदमै मिठो लाग्यो हामीलाई, हजुरहरूलाई नि हेरेर रमाइलो लाग्यो होला है भन्दै हामी अहिले मेरो सासू र म बिदा हुन्छौँ है। ल, बाई बाई, सबैजनालाई धेरै माया।